होला कसले खै चिन्नु होला नि, मलाई पनि चिनेको छैन। चाहिँ यत्र भित्र खिच्न पाइँदैन यसलाई। म यहाँबाट अब जान्छु काम परेर आएपछि। नेपाल आम कि आफै चाहिँ यहीँ केही गरौँ भन्ने सोच छ है। नेपाल आउनु त मलाई कति कमाइया कमा भए पो मुख देखाउन आउनु नेपाल पनि होइन। प्रगति गर्न सकिएन होइन, काम गरिरहेको बसिरहेको छ। अब यो साथीले कमसेकम बिहा गर्नु पर्छ नि यार, मलाई दुःख भएको त सुख हुन्छ नि।
I was born in Nepal.
Hello guys, ओहायो गोजाइमासु, good morning भनौँ कि कोन्निचिवा भनौँ होइन। टाइम भइसक्यो भर्खरै। म त दुई दिन भयो अलिकति 2 हप्ता जस्तो भन्ने कि के शरीर अर्कै भएको भएर त्यति भ्लगमा नि आएको छैन। अनि अब सबैजना आरामै हुनुहुन्छ भन्ने सोच गरेर, सबैजना सकुशल हुनुहुन्छ भन्ने जहाँ जता भए पनि भन्ने सोचले चाहिँ म मेरो भ्लग चाहिँ अगाडि बढाउँदैछु। धेरै दिन अझ त्यति साह्रो मलाई भ्लग गराउन मन फेरि लाग्दैन, किन हो होइन, यसको रिजनहरू केही छ अब के भन्नु त जे भए पनि होइन। सो आज त म अब भर्खरै अब उठेर काममा जानु लाग्यो। आज हाम्रो गएको पनि छुट्टी छ, पानी परेको छ, मौसम अर्कै छ है। त्यो अब पानी परे पनि अब काम त गरेर जानु पऱ्यो, एउटा काम गरेँ अरू काम त अब ब्याङ्क बने होइन, अब एक दुई दिनमा ब्याङ्क हुन्छ, ब्याङ्कमा गर्छु भन्ने सोच्छु। अब के हुन्छ कसो हुन्छ त्यो पनि थाहा छैन मलाई यार। हुने यार दैव नटार भनेर त भाग्यको कुरा हो, कहाँ कसलाई के कसो हुन्छ र कसरी कहाँ के भइन्छ र कसो भन्छ त्यो पनि थाहा हुँदैन कि। सो म यहाँबाट अगाडि बढ्दैछु है। चिसो चिसो छ। म चाहिँ आज बल्ल रेनकोट नेपालबाट मगाएको रेनकोट है, आज बल्ल प्रयोग गर्दैछु के। अनि यसलाई कहाँ राख्ने म यो खाली मेरो सानो साइकल, पुन्टे साइकल, त्यो पनि एउटा दाइले उपहार दिनुभएको अनि पऱ्यो यार चट्ट। अब फेरि उहाँ गएर काम गरोस् झन्, उहाँको जस्तो क्युरो थोरै रहेछ त्यो पनि, तर चाहिँ अब हेर्न मलाई फेरि क्युरो थोरै छ होइन, थोरै भए पनि तर अब उहाँ काम चाहिँ सहिलो छ क्या। सो झोला झोला रुच्दा मतलब भएन, मान्छे चाहिँ ओढ्ने तरहको पो ओढेछ हैरान गरेर बल्ल पो याद आयो यार। पानी हेर्न मासला, पानी परेर यस्तो भएको छ यार। हेर त मान्छे गाडी काममा 20 मिनट पुग्न है, फेरि यहाँ बत्ती बलिसकेछ। अनि अरू के छ त गाइज नयाँ नौलो खबर? ए तिमीहरू विदेश विदेश भन्छौ नि, विदेश भनेको यही हो है, देख्यौ नि, न घाम न पानी होइन न केही भन्यो त पुर्यो काममा गयो, यही हो विदेश भनेको केटा है। विदेश भने देख्यौ, इ विदेश भनेको देख्यौ, यही हो। न यहाँ बाआमा न आफन्त न कोही काम गर्यो, मऱ्यो मर, बाँचे बाँच, जे गरे गर, तर चाहिँ पैसा कमा फेरि गएको त जता नि जे नेम रोल। तिमीहरू त यहाँ बस्नलाई पैसा कमाखा भन्छ नि, तिमीहरू त यहाँ एउटा के अरे एउटा खुट्टो टेक्नलाई पनि पैसा चाहिन्छ, त्यस्तो छ। तर मलाई पुलिस दाइले चाहिँ नदेख्ला फेरि, पुलिस दाइले देखेर मार्छ फेरि। त्यही हो, ए न घाम न पानी न भोक न प्यास भन्यो, अनि त्यो काममा त कुरेर गयो होइन, त्यही नै हो। यहाँ अब आएर फेरि एकचोटि हस्पिटल जान खाएर सानो सानो प्रब्लम छ है, हस्पिटल पनि जान सानो प्रब्लम छ होइन। अब के भन्नु र, अब दुःख आफ्ना दुःख सुख त कसैलाई सुनाउनु हुँदैन, झन् शत्रु हाँस्छन् भने हाँसे चाहिँ हाँस्छन् होइन। तर एउटा सानो प्रब्लम छ, त्यस लाग्छ खोइ नेपाल आम कि आफै चाहिँ यहीँ केही गरौँ भन्ने सोच छ है। नेपाल आउनु त मलाई कति कमाइया कमा भए पो मुख देखाउन आउनु नेपाल पनि होइन, कमाएकै छैन। सो अब धन सम्पत्ति मजाले कमायो जोड्यो भने बल्ल हो कि नेपालमा अनुहार देखाउन आउनु, नत्र त के अनुहार देखाउन आउनु यार, त्यस्तो लाग्छ क्या मलाई चाहिँ। पैसा कमाउन आएको भाइ यस्तै छ, अनि त्यहाँबाट अब के नेपाल आउनु के आफ्नो ठाउँमा आउनु, यहीँ अब हराउनु जस्तो लाग्यो। त्यस्तो पैसा कमाउनु यहाँ बाटो नि यस्तो छ है, आफैलाई गिरी गिरी हुन्छ क्या लाइफ। मान्छेहरू जापान पनि कति, त्यो जापान भन्नु नै मलाई लाग्दैन कि अचेल त यार। कस्तो छ भने मलेसिया जस्तो लाग्यो मलाई, मलेसिया दुबई कतारमा जसरी मान्छे हर्रै आउँछ नि त्यो अनुसारले आएन कि नेपालमा अहिले, के अरे जापानमा अहिले जहाँ भेट्यो भने जापानिजभन्दा बढी नेपाली भेटिरहन्। जहाँ भेट्यो जता भेट्यो जुन बाटो भेट्यो नेपाली भेट्यो नि, तर नेपालीले नेपालीलाई फेरि चिन्दैन। काम खोजिदिने आइ यसो हो हाम्रो अफन्त भन्दैन त्यो पनि छैन। सालीहरूलाई पिटाउँदैन रिस उठ्छ क्या, ठुल्ठुलो सानो पायो त्यतिसम्म रिस उठ्छ मलाई चाहिँ है। लुट्ने फेरि यहाँ नेपालीले नेपाललाई लुट्ने हो फेरि त्यस्तो हो। त्यो अरूलाई सक्दैनन्, अब आफ्नै दाजुभाइहरूलाई सक्छन्, लुट्यो बस्यो त्यही नै छ। मेरो चाहिँ यहाँ बाटो आइसक्यो। अनि त्यहाँबाट त्यस्तो हुन्छ हेर। अनि के भन्नु यार, अरू चाहिँ मार्लान् फेरि मलाई त। ल आजको चाहिँ काम गर परेछ फेरि। आजको फेरि मौसम नै अलिकति जाडो जस्तो चिसो जस्तो होइन। मेरो फेरि यहाँको काम फेरि कस्तो भने आलु फ्राई गर्ने, के के पकाउने कि म्याकडोनल्ड भन्ने हुन्छ नि, यस्तो पिज्जा बर्गर त्यस्तो पकाउने, त्यस्तो सिकिसक्यो कि त्यसो सिक्यो। अलि दिन जिम गर्थेँ यार शरीर बनाऊँ भनेर, फेरि जिम मना गरिदियो के, त्यो प्रब्लम भइदियो होइन। फुल कति मजाले बिरे त्यो भएर तराम भइरह। म बनाउँछु शरीर चाहिँ, केही नबनाए पनि भन्ने सोचो, तर यार आफूले सोचे जस्तो त यो जिन्दगीमा सोचे जस्तो हुँदो रहन्छ नि यार वास्तवमा गाइज। म गर्छु यो गर्छु यो पुरा गर्छु भने त्यो सोचे जस्तो हुँदो रहन्छ क्या, सोचे जस्तो कदापि हुँदो रहन्छ क्या मान्छेहरूले यार। भाग्यले है कहाँबाट कहाँ लान्छ है सबैलाई, कस्तो नि भाग्य है। सँगै बसेर माया गरेको मान्छे, सँगै केही गरेर बस्ने मान्छे 2 दिनमा छुट्न पर्छ। यहाँ के बनाउनु लाएर रहेछ, यस्तो हुन्छ यहाँ जिन्दगी, अरू त परै जाओस्। ल अब मेरो म्याकडी यहीँ आयो, यही हो म्याकडोल त यहीँ नै आयो होइन। अनि अब यहाँबाट अब म भित्र बस्यो, 8 घन्टा बस्नुपर्छ, 8 घन्टा बसेर काम गऱ्यो बस्यो, त्यही नै हो, यस्तै छ। तिमी पनि रेनकोटमै हो? ल ठिक छ। भ्लग हेर्दै आएको थिएँ कि। र अब रेनकोट खोलेँ है, तर यहाँभित्र जाने, यताभित्र चाहिँ खिच्न पाइँदैन यसलाई। म यहाँबाट अब जान्छु, कामबाट उतातिर आएपछि भन्छु क्या। ल अब कामबाट निस्किन कुरा गरेर म ल अब 5 वर्ष 7 वर्ष 7 घन्टा 8 घन्टा काममा गर्नुपर्छ, यहाँभित्र चाहिँ फेरि भिडियो गर्नु दिँदैन क्या।
भर्खरै त म म्याकबाट छिरेँ भर्खरै के झरेँ है। सो के अरे म्याकबाट निस्किएँ भन्नुपर्छ, झरेँ भन्नु। अझै पनि पानी बिदा भयो होइन। म आएको 7 घन्टा भयो देख्नुभयो नि, 7 घन्टामा काम गरेर कति बल्ल निस्किएँ। यसै त यसै दुःख, यस सुख छ भन्ने, यसै दुःख छ भन्ने होइन, कति दुःख छ हेर्नुहोस् त, भने जस्तो छैन नि यार।
सो त्यही भएर गाह्रो छ। पानी अझै पनि बिदा भएर चाहिँ काम गरेर निस्केको चिया यार। सो
सुनसान छ। के भयो केटा हो? ए यहाँ जिम अझै चलिरहेको रहेछन्। यस्तो पानी पर्दा पनि जिम खेलिरह नि क्या हो, के अरे जिम गरिरह नि क्या हो? को वर्किङ भिसा ला कसले?
वर्किङ भिसा लागेको दाइ हो उहाँ।
खै त्यही होला नि, मलाई पनि चिने छैन। ओ यहाँ तल हाम्रै तल लसुन छ नि, त्यहाँबाट वर्किङ लागेको एउटा दाइ बस्दो रहेछ नि, त्यही नै हो कि कस्तो हुन्छ। धन्न बेलामा चाहिँ यो रेनकोट हो के हो चाहिँ ल्याएर चाहिँ मैले त नेपालबाट मगाएको क्या अझ। यस्तो हावा आयो नि, 7 घन्टा काम गरेर यसरी निस्किन पर्ने छ क्या। को गाडी त अहिले आउँदैन। ल केटा जाम जाम यार, यस्तो रोजेर यस्तो भएको यार। अब गएर फेरि खाना पकायो सुत्यो होइन, 7 घन्टा काम गरेर निस्क्यो। कति 12 घन्टा मैले त ओसाका नै गर्थेँ नि, 18-19 घन्टा क्या नि, यहाँ काम नपाएर पो हो। अनि मजा हुन्थ्यो नि ओसाका त एकैचोटि होइन 12,000 13,000 एक दिनमै आउँछ पैसा। अनि पानी यस्तो अब गर केटाहरू जापान आउने यस्तो रमाउने केटाहरू।
जापान आएर चाहिँ काम गर्ने चाहिँ यसरी हो क्या। अनि हुन्छ नि है घर, अनि त्यहाँबाट पैसा कमायो त्यसलाई गर्ने सबै नेपाल जो पनि जापान आउनु चाहन्छ है। यो पानी बन्द हुँदैन कि दिउँसोदेखि आएको। यता चाहिँ है गाडी चाहिँ रातिमा चाहिँ चल्दो रहन्छ, त्यति गाडी चाहिँ चल्दो रहन्छ। एउटा काम गरेर खाना पुग्दैन। रुझिसकेँ यार, भित्र बाहिर झोला छ कि होइन। अनि अब अरू चाहिँ यस्तै हो है। कति अहिले चाहिँ कति बज्यो नि यहाँ 12 12:30 हुन लाग्यो, गाडी आएको होइन। ए 12 हो कि बज्नु लागिसक्यो यहाँ, 12:30 भयो भएपछि अब गएर खाना पकायो, खाना पकाएर सुत्यो। फेरि भोलि गएको छ, गएको बिहानैदेखि उठ्यो गयो होइन। गएकोको कहाँ पढाइको होमवर्क कतिखेर लेख्ने, काम कतिखेर गर्ने, फेरि एउटा काम गरेर धानिँदैन होइन। अनि त्यहाँबाट अब एउटा कामले अब कतिको पुऱ्याउने यहाँ, यसो उसो गर्दा टेन्सन। त्यही माथि आएर मलाई त प्रब्लम निस्केर तनाव भयो। के हो के हो, जिन्दगी पनि यस्तै दुई दिन बाँचुन्जेल रमाउने मात्रै त हो। त्यहाँ त उस्तै हो, त्यहाँ त उस्तै हो, के गर्नु। जस अब बाहिर देश आएर चाहिँ ए कमाइन्छ रमाइन्छ अनि हामीले जस नेपाल हुँदाखेरि चाहिँ देखिन्छ नि है फलाना यसरी गएर कमाएको छ भने, तर यहाँ चाहिँ हुँदाखेरि चाहिँ त्यसो हुँदो रहेछ कि। त्यही नै हो। त्यहाँबाट ल म त अब त एकछिन अब कोठामा गयो अनि खाना खायो बस्यो। यता चाहिँ गाडी चाहिँ बल्ल एउटा गाडी निस्क्यो, कहाँबाट के पानी निस्क्यो है। ल के गर्ने यार, दुःख गर्न प्रगति गर्न सकिएन होइन, काम गरिरहेको बसिरहेको छ। अब यो छाँटले आउँदैन, जापानिज केटी पटाम भने नै ल्याङ्ग्वेज आउँदैन, सबै कुरा मिलाएर। अब एउटा आफू त पण्डित बाजे जस्तो मान्छे होइन, बिहा गर्नलाई कोही केटीहरू आउँदैनन् अरे, यसो बिहा गरिदिने भनेर नि होइन, कसै पैसा आउँछ नि यार, ह्यामकेसन त्यो पनि छैन क्या। केटीहरू भाग्छन्, केटाकेटी भागुन् होइन यहाँ आएर, अनि त्यहाँबाट यसो मलाई बोलाउनु पनि हुन्छ, त्यो पनि छैन। हेर्नुहोस् दामनाहरू हुन्छ नि यार, यसो कहिले काहीँ देख्नु त्यो त्यसो सोचले आएको जापान खास यार छैन। सबै इलु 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 गर्ने के के गर्ने त्यही मात्र रमायो बस्यो। कमसेकम बिहा गर्नु पर्छ नि यार, मलाई दुःख भएको सुख हुन्छ नि, त्यो पनि छैन मलाई। ल है मेरो त अब ठाउँ आइसक्यो होइन, अब गयो खाना पकाउने पक्यो, त्यही म त अचेल धेरै घुमेको पनि छैन, भ्लग पनि त्यति गराइएको छैन होइन। ल गाइस ल यसो सानो भिडियोलाई पनि यसो सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला है त। म त अब बिदाबारी हुन्छु, मेरो बिहानदेखिको आइयो। अब चाहिँ ल अब म चाहिँ कोठा आइ भर्खर आइयो, एकछिनमा खाना पकायो, 12 बज्यो, 3 बज्यो, 4 बजी उठ्यो होइन, 1 बज्यो, 1 बजी 2 बजीसम्म खाना पकायो, 3 4 2 घन्टा 3 घन्टा सुत्ने हो कि त्यहाँ छैन। अनि उठ्यो फेरि गएको गयो, गएको पढ्यो, गएको फेरि यहाँ 5-6 घन्टा पढ्नुपर्छ यार, 5 घन्टा पढ्यो फेरि काम गऱ्यो। घन्टा सुख छ भन्छ यार, यो त लाइफ त यत्तिकै गयो यार। छोराछोरीलाई पढाउने उमेरमा होइन आफू पढेर बसिरहेको कि म चाहिँ फेरि के गर्नु यार, कसैले नानी पत्ताएनन्। छोराछोरी बेला त्यतिखेर कपुरी खरायो खै एबिसिडी पढाउँथ्यो होला, अहिले के भन्नु आफै पढेर बसिरहेको छु कि जिन्दगी है हाम्रो। ल ल त जे भन्यो भने त्यस्तै हो होइन। ल म चाहिँ अब छुट्छु, भिडियोलाई यसो सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला है। ल त गाइस ओयासुमिनासाई, अब सुत्ने बेलामा ओयासुमिनासाई।
इसी के साथ आज की मजदूरी यहीं खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार, मुझे नहीं पता, मुझे 2 मिलियन लाइक्स चाहिए, कैसे ना कैसे करके मुझे चाहिए। इतना झिला मैं कभी नहीं होऊंगा अपनी पूरी जिंदगी में जितना इसमें झिला हूं, मुझे चाहिए ही चाहिए, तो लाइक मारो। और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे पैसों के पीछे भागना है। बाय।